नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् कंग्रेस एमालेको वर्तमान सत्ता गठबन्धन कुनै पनि हालतमा नटुट्ने नेपाली कंग्रेसका नेता राजेन्द्र कुमार केसीको दावी। दलको विधानले प्रधानमन्त्री हुनका लागि संसदीय दलको नेता हुनुपर्ने व्यवस्था रहेकाले शेखर कोइराला पार्टीको संसदीय दलको नेता बन्न नसक्ने ठोकुवा। पार्टीभित्र भएको अनुशासनको कारवाही पनि अहिले अन्तिम नभएकाले यसमा चित्त नबुझे पुनरावलोकनमा जान सकिने धारणा। चालु आर्थिक वर्षमा दैनिक 2.55 किलोमिटर सडक निर्माण भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पछिल्लो 6 वर्ष यता मुलुकले सबैभन्दा ठूलो भौतिक पूर्वाधारमा फड्को मारेको दावी। चालु आर्थिक वर्षमा 932 किलोमिटर सडक कालोपत्रे भएको उल्लेख। अन्तर्राष्ट्रिय समाचारमा इजरायल र सिरिया युद्ध विरामका लागि सहमत भएको अमेरिकाको घोषणा। सिरियाको ड्रुज, बेदुन र सन्नी समुदायलाई एकताबद्ध सिरियाली पहिचान निर्माण गर्न पनि नेताहरूको आह्वान। इजरायलले सिरियालाई टुक्र्याउन खोजेको सिरियाली राष्ट्रपति साराको आरोप। र खेल समाचारमा साफ अन्डर 20 महिला च्याम्पियनसिपमा भुटानलाई फराकिलो अन्तरले हराउँदै नेपाल शीर्ष स्थानमा उक्लियो। दोस्रो महिला कबड्डी विश्वकपमा सहभागी हुन नेपाली टोली शनिबार भारतको हरियाणा प्रस्थान। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले चालु आर्थिक वर्षमा दैनिक 2.55 किलोमिटर सडक निर्माण भएको। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओलीले समृद्धिको बाटो पछिल्लो 6 वर्ष यता मुलुकले सबैभन्दा ठूलो भौतिक पूर्वाधारमा फड्को मारेको बताउनु भएको हो। चालु आर्थिक वर्षमा 932 किलोमिटर सडक कालोपत्रे भएको पनि उहाँले उल्लेख गर्नुभयो। आफूहरू नै सरकारमा हुँदा पूर्वाधार विकासको गतिको संख्या बढेको तथ्याङ्क प्राप्त भएको उहाँले बताउनुभयो। यसैबीचमा इन्जिनियर्स डेको शुभकामना दिनुहुँदै उहाँले भौतिक पूर्वाधारदेखि प्रविधिको विकाससम्म भरपर्दो जनशक्ति उत्पादन भएको बताउनु भएको छ। नेपाली कंग्रेसका नेता राजेन्द्र कुमार केसीले कंग्रेस एमालेको वर्तमान सत्ता गठबन्धन कुनै पनि हालतमा नटुट्ने दावी गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले वर्तमान सरकार सहज ढंगले अघि बढेको भन्दै वर्तमान सत्ता गठबन्धन कुनै पनि हालतमा नटुट्ने दावी गर्नुभएको हो। उहाँले दलको विधानले प्रधानमन्त्री हुनका लागि संसदीय दलको नेता हुनुपर्ने व्यवस्था रहेकाले शेखर कोइराला पार्टीको संसदीय दलको नेता बन्न नसक्ने पनि ठोकुवा गर्नुभयो। पार्टीभित्रको विवाद र बहस स्वाभाविक भएको भन्दै यही विवादकै कारण पार्टी विभाजन नहुने पनि उहाँले बताउनुभयो। केसीले पार्टीभित्र भएको अनुशासनको कारवाही पनि अहिले अन्तिम नभएकाले यसमा चित्त नबुझे पुनरावलोकनमा जान सकिने बताउनुभयो।
अब पार्टीको एउटा निश्चित विधान छ। विधानले पार्टीको प्रधानमन्त्री हुनको लागि हरेक पार्टीको संसदीय दलको नेता हुनुपर्छ भन्ने अवस्था छ। त्यसकारण मलाई लाग्छ कि लाग्दैन कि अब यो अन्य पार्टीले चाहिँ यो मुलुकको संविधान अथवा सरकार बनाउन अरू सरकारसँग अरू पार्टीसँग चाहिँ समीकरण गरेर सरकार बन्न सक्छ जस्तो मलाई लाग्दैन। जहाँसम्म आफ्नो पार्टीको कुरो छ, पार्टीमा त जो पनि आउन सक्छ, म पनि संसदीय दलको नेता उठ्न सक्छु। त्यस कारणले
होइन, अहिले चेन्ज गरेर शेखर कोइराला प्रधानमन्त्री बन्न सक्ने सम्भावना कति छ?
मैले भने नि त, प्रधानमन्त्री बन्नका लागि संसदीय दलको नेता हुनुपर्छ।
ठ्याक्कै भन्नु, को
संसदीय दलको नेता बन्न उहाँको अहिले चाहिँ सम्भावना म देख्दिनँ।
सम्भावना छैन।
जहाँसम्म उहाँले प्रयास गर्ने कुरामा मैले पनि प्रयास गर्न सकुला संसदीय दलको नेताको रूपमा।
होइन, उहाँको पक्षका नेताहरूले 70% सांसदहरू हामीसँग छन् भनिराख्नु भएको छ क्या अध्यक्ष शर्माले भन्दै हुनुहुन्छ।
उहाँ त्यो ठिकै छ त, त्यो छ भने त त्यो चाहिँ प्रयोग गर्ने ठाउँ त छँदैछ। त्यो त कुनै बेला पनि हाम्रो 25% सांसदहरूले चाहिँ संसदीय दलको नेता
पार्टीभित्रको आन्तरिक द्वन्द्व पनि चुलिँदै गएको छ नि पछिल्लो समयमा।
होइन, यो लोकतन्त्रमा हेर्नु विचारको आन्तरिक होइन, आन्तरिक द्वन्द्व लोकतन्त्रमा हुन्छ, विचारको द्वन्द्व होइन, यो विचारको द्वन्द्व हो होइन।
कसले छानी छानी कारवाही गर्नुभयो अनुशासन समितिले। शेखर कोइराला समूहका नेताहरूलाई छानी छानी कारवाही गर्यो भन्नुभएको छ नि त उहाँले।
जहाँसम्म तपाईँले भन्नु 70% त्यो त प्रयोग गर्ने ठाउँ छ, 25% चाहिँ सांसदहरूले संसदीय दलको नेता परिवर्तन गर्नु पऱ्यो भनेर लिखित दियो भने त भोलि चुनाव हुन्छ।
त्यो निर्णय फिर्ता नलिएपछि
चुनावमा यदि उहाँ चाहिँ
कारवाहीको निर्णय फिर्ता नलिए जे पनि हुनसक्छ भनेर चेतावनी दिइराख्नु भएको छ क्या अहिले उहाँहरूले।
होइन, कारबाहीको पनि निश्चित एउटा प्रक्रिया छ, त्यो प्रक्रिया होइन, त्यो अनुशासन समितिले गरेको छ, त्यसमा त उहाँहरूले चाहिँ त्यसलाई पुनरावलोकन गर्नलाई
पार्टी नै फुटाउने सम्मको धम्की दिइरहेको सुनिराख्नु भएको छैन।
त्यसो भने शेखर कोइरालाका घरमा मात्र कारवाही गर्यो भन्ने पनि छ नि सर, के
जान सकिन्छ होइन। त्यस्तो त मैले थाहा छैन, धेरै मान्छेलाई कारवाही भएको छ
कोइरालाको नाम नदिकन सबै शेखर कोइरालाका मात्र पऱ्यो भन्ने छ क्या।
होइन। उहाँले राख्नुभयो त्यसको पनि पुनरावलोकन गर्ने ठाउँ छ नि त, त्यो अन्तिम त यो होइन, त्यहाँ पनि अर्को चाहिँ यो त अनुशासन समितिले दिएको कुरा हो। अनुशासन समितिभन्दा अर्को चाहिँ चित्त नबुझी जाने चाहिँ अर्को निकाय पनि छ। जहाँसम्म सरकार त सांसदले गर्ने होइन, प्रधानमन्त्रीले चाहिँ
होइन भने गठबन्धन परिवर्तन हुन्छ हुँदैन, भत्किन्छ भत्किँदैन।
गठबन्धन त कुनै सुन्नुहोस् न, यो एउटा अपूर्व, यो फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिल्ने भनेको यो संसारमा रेयर हो।
काङ्ग्रेस एमाले गठबन्धन
यो रेयर कुरामा हामी 84 सम्म गठबन्धन लिएर जान्छौँ।
नेता केसीले मुलुकको खास संकट भनेको रोजगारी सृजना गर्न नसक्नु भएको उल्लेख गर्दै अहिलेको सरकारले यसतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। नेकपा एमालेका नेता कृष्ण भक्त पोखरेलले वर्तमान गठबन्धनको विकल्प नरहेकाले आगामी 2084 सम्म कायम रहने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा पोखरेलले वैकल्पिक सरकार बन्ने सवालमा आफ्नो पार्टीभित्रबाट कुनै पनि विद्रोह नहुने समेत ठोकुवा गर्नुभयो। उहाँले नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले दलको नेता बन्ने हैसियत नै नराख्ने टिप्पणी गर्दै केपी ओलीपछि शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्ने जिकिर गर्नुभयो। नेता पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टी सदस्यता नवीकरण गरेको कुरा साँचो भएको समेत स्पष्ट पार्नुभयो। अहिले देखिएको ओली र भण्डारी बीचको विवादको सेटलमेन्ट चमत्कारिक रूपमा हल हुने पनि उहाँले बताउनुभयो। उहाँले पूर्व राष्ट्रपति भण्डारी एमालेको राजनीतिमा फर्किने विषयले अहिले सिंगो मुलुक नै तरंगित भएको बताउँदै केन्द्रीय कमिटी बैठकपछि यस विषयमा एउटा निष्कर्षमा पुग्ने जानकारी दिनुभयो।
अहिले त कुनै हालतमा विकल्प छैन, 84सम्म ढुक्कसँग यो गठबन्धन जान्छ, कुनै त्यो सम्भावनै छैन। उहाँको दलभित्र त्यो हैसियत पनि राख्नु न र जे अहिले बाहिर मिडियामा आएको छ कुनै पनि दलमा त्यसरी दलभित्र विद्रोह गरेर अर्को वैकल्पिक सरकार बन्न सक्ने त्यो सपनामा पनि नसोचे हुने कुरा हो।
एउटा अहिले
सक्नुहुन्न। अहिले विद्रोह उहाँले गर्दा पनि गर्नुहुन्न, उहाँको क्यारेक्टर त्यस्तो विद्रोह गर्ने खाले क्यारेक्टर पनि होइन। कुनै सम्भावना नेकपा एमाले भित्र अहिले केपी ओलीको नेतृत्व रहँदा रहँदै विद्रोह हुन सक्ने कुनै सम्भावना छैन।
तर उहाँलाई राष्ट्रपति, तर उहाँलाई राष्ट्र।
होइन, त्यसमा सिद्धान्तगत प्रश्न आयो कि संसदीय प्रणाली भएको ठाउँमा तपाईँले दुनियाँमा हेर्नुहोस्, भारत हेर्नुहोस्, अरू दुनियाँका सबै देशमा हेर्नुहोस्, कहीँ पनि सेरोमोनियल राष्ट्रपति भएर त्यो पनि दुई दुई टर्म भएर परमाधिपति पनि भइसकेको व्यक्ति फेरि सरकारमा पार्टीमा आउने, फेरि सरकारमा जाने कुरा चाहिँ त्यो त्यति शोभनीय हुँदैन। राष्ट्रपतिप्रतिको हाम्रो सम्मान उत्तिकै छ। उहाँ पार्टीको र सुन्न, पार्टीको र राष्ट्रको अभिभावक भएर बस्नुपर्छ भन्ने हाम्रो भनाइ हो। तर अब उहाँले आउँछु भन्दा संविधान कानुनले कहीँ रोक्दैन, होइन? अब जब जबको सिद्धान्त मान्ने पार्टीले प्रतिस्पर्धालाई अस्वीकार पनि गर्दैन। पार्टी सदस्यता त नवीकरण भयो भनेर सङ्गठन विभागदेखि सबै ठाउँबाट आइसकेको छ। त्यसलाई कुन अर्थमा हिजो कसरी प्रस्तुत गर्नुभयो मलाई थाहा छैन ठ्याक्कै। तर पार्टी सदस्यता त स्वयं विद्यादेवी भण्डारीले मैले पार्टी सदस्यता नवीकरण गरिसकेँ, मैले लिइसकेँ भनेर उहाँले भनिसक्नु भएको छ भने सङ्गठन विभागकै प्रमुखले पनि भन्नुभएको छ। होइन, रोक्ने भन्दा पनि हेर्नुहोस्, हाम्रो पार्टीभित्र, कम्युनिस्ट पार्टीभित्र हिजो मदन भण्डारी र सीपी मैनालीको बिचमा कत्रो मतान्तर थियो, पछि ढ्याक ढुक मिले नि। हिजोको हाम्रो उहाँहरूको चाहिँ विरासत, उहाँहरूको चाहिँ सहकार्य, यी सबै हेर्दाखेरि होइन त्यस्तो लाग्दैन।
भण्डारीलाई पनि भीमरावत बनाउँछ
म मेरो अन्तस्करणबाट चाहिँ के कुरा आउँछ भने कमरेड केपी ओली र विद्या भण्डारीको बिचमा विवाद नआइकन एउटा सेटलमेन्ट चमत्कारी ढङ्गबाट छिट्टै देख्न पाइन्छ।
उहाँले आफूहरूले संविधान बनाउँदा नै धेरै मेहनत गरेको र दुनियाँको कुनै पनि संविधान भन्दा कम नरहेको जिकिर गर्नुभयो। मन्त्रीहरू घुस र भ्रष्टाचारमा मुछिएको विषयमा राजीनामा दिएर मात्र नहुने भन्दै अभियोजन गरेर दण्डित गरिनुपर्ने उहाँले बताउनुभयो। नेपाली कंग्रेसका नेता मोहन बहादुर बस्नेतले बलियो पार्टीलाई निर्वाचनमा गठबन्धन गर्न आवश्यक नभएको बताउनु भएको छ। नेपाली कंग्रेस सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समितिले आयोजना गरेको बलेफी गाउँपालिका अन्तर्गतका नेता कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै नेता बस्नेतले आफू कमजोर भएपछि गठबन्धन गर्ने भन्दै कंग्रेस बलियो पार्टी भएकाले गठबन्धन गर्न आवश्यक नरहेको बताउनु भएको हो। गठबन्धनका नाममा अर्को दलका नेतालाई समर्थन गर्ने काम उचित नभएको भन्दै उहाँले आफ्नै दलका नेताहरूलाई अवसर दिनुपर्नेमा जोड दिनुभयो। बस्नेतले पार्टीको सैद्धान्तिक र वैचारिक विचारका साथै काम गरेर देखाउन सके जनताले विश्वास गर्ने बताउनुभयो। आफू निरन्तर जनताको सेवामा लागेकै कारण चुनावमा पनि जनताले साथ दिने गरेको उहाँले बताउनुभयो।
आफू कमजोर भएपछि गठबन्धन गर्ने हो, हुत्ती नभएपछि गठबन्धन गर्ने हो, चुनाव हार्ने भएपछि गठबन्धन गर्ने हो, भोट नपुग्ने भएपछि गठबन्धन गर्ने हो। मैले यसो सोचेँ, गएको स्थानीय निर्वाचनमा हामीले जित्ने ठाउँमा माओवादीलाई बुझाउनु पर्ने वा अर्को कसैलाई बुझाउनु पर्ने, किन बुझाउने? जिन्दगीभरि दुःख गर्ने हाम्रा साथीभाइहरू टिकट पाउने बेलामा चाहिँ त्यही टिकट पाउने पनि कतिले पाउनु पनि नपाएर बसिरहेछन्।
जिन्दगी छिपिएर बसिसक्यो, दुःख गरे गरेछ, अनि फेरि उनीहरूलाई बाँड्न पर्ने। कुनै हालतमा सिन्धुपाल्चोकमा स्थानीय निर्वाचन गठबन्धन गरिँदैन, मैले जे भोग्नुपर्छ तयार छु भनेर मैले पार्टीमा त्यही कुरा राखेर गठबन्धन गर्ने काममा लागेनौँ हामी। आखिर हामी सिङ्गल लड्दा पनि त वर्चस्व कायम गरेकै हो नि। अब हामीभित्रै भएका अलिअलि धमिराले काटाकुटु गर्दा केही ठाउँहरूमा खुस्कियो, उहाँहरू पनि अब सुध्रिनुपर्छ, अर्को विकल्प छैन। नेपालमा अब के हेर्नुहोस्, पार्टीहरू कस्ता कस्ता छन् सबैलाई थाहा छ। नेपाली काङ्ग्रेस पार्टीमा आदरणीय सभापति शेरबहादुर देउवाज्यू र आदरणीय सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू, उहाँहरू कहिले मिल्नुहुन्न थियो। तर हाम्रो नेता सभापति शेरबहादुर देउवाजीले उहाँलाई राष्ट्रपति सिफारिस गर्नुभयो, यो सबैलाई थाहा छ। अहिले विद्या भण्डारीजी पूर्व राष्ट्रपतिजी राजनीतिमा आउँछु भन्नुभयो, सदस्यतै रिन्यू गरेकोले माफी मागिरहेछ, त्यही नगर्ने रे, अब राजनीति गर्ने नदिने रे। हाम्रो पार्टीमा त्यस्तो हुन्छ? जो जसले गाली गरिरहेछ उसले ठुल्ठुलो पद पाइरहेछ। हाम्रो पार्टीमा सबै अट्न सक्छ, सबै विचारधाराका सबै सोच भएका मान्छेहरू अट्न सक्छ, सबै खाले चरित्र भएका मान्छे अट्न सक्छ। तर कम्युनिस्टहरूमा अलिकता विरोधको कुरा गरेकी छैन। एउटै मान्छे 35, 36, 40, 42, 46 वर्षसम्म त्यो पार्टीको प्रमुख भएर बस्छ। के हो त्यहाँ प्रजातन्त्र हुन्छ कि आफ्नो विरोध जिन्दगीभरि गरिरहने प्रतिस्पर्धीलाई राष्ट्रपति बनाउने पार्टीमा हुन्छ? त्यस कारणले गर्दा अहिले विभिन्न पार्टी, विशेष गरी एमालेका साथीहरू, युवा साथीहरू, उत्साहित साथीहरू तपाईँहरू काङ्ग्रेसमा अहिले समाहित हुँदै हुनुहुन्छ। तपाईँहरूलाई म स्वागत गर्न चाहने मात्र होइन, अहिले क्षेत्रीय सभापतिले भन्नुभएको तपाईँहरूलाई क्रियाशील सदस्यताको कुरादेखि लिएर पार्टीभित्र तपाईँहरूलाई भूमिका दिने विषयमा कुनै किसिमको कमी कमजोरी नहोस् र मेरो तर्फबाट तपाईँहरूलाई पूर्ण रूपमा सहयोग रहन्छ।
क्षेत्रीय सभापति बालकृष्ण बस्नेतज्यूलाई पनि म अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चन्द्रबहादुर मोक्तान हुनुहुन्छ।
त्यस्तै उहाँले पार्टीमा अन्तर्घात वा आफ्नै उम्मेद्वारलाई हराउने प्रयास भए पार्टी नै कमजोर हुने जिकिर गर्नुभयो। साफ अन्डर-20 महिला च्याम्पियनसिपमा भुटानलाई फराकिलो अन्तरले हराउँदै नेपाल शीर्ष स्थानमा उक्लिएको छ। पूर्णिमा राई र मिना देवाको ह्याट्रिकको मद्दतमा शनिबार भएको खेलमा नेपालले आफ्नो पाँचौं खेलमा भुटानलाई 8-0 को फराकिलो अन्तरले हराएको हो। नेपालको जितमा पूर्णिमा र मिनाको ह्याट्रिकसँगै कुसुम खतिवड़ाले एक गोल गरिन् भने एक गोल आत्मघाती भएको थियो। डबल राउन्ड रोबिन लिगमा भइरहेको प्रतियोगितामा नेपालको यो भुटानसँग दोस्रो भेट हो। नेपालले आफ्नो पहिलो खेलमा गत शुक्रबार भुटानलाई 6-1 गोल अन्तरले हराएको थियो। प्रतियोगितामा नेपालको 5 खेलमा 12 अङ्क भएको छ भने बंगलादेशको पनि 4 खेलमा 12 अङ्क छ। सहभागी च्याम्पियन्स डबल राउन्ड रोबिन फर्म्याटमा खेलाइएको छ। अन्तिममा धेरै अङ्क जोडेर शीर्ष स्थानमा रहने टोली च्याम्पियन बन्नेछ। नेपालले अन्तिम खेलमा सोमबार बंगलादेशसँग खेल्नेछ। दोस्रो महिला कबड्डी विश्वकपमा सहभागी हुन नेपाली टोली शनिबार भारतको हरियाणा प्रस्थान गरेको छ। 14 खेलाडीसहित 18 सदस्यीय नेपाली टोली शनिबार भारतको हरियाणा प्रस्थान गरेको हो। नेपाली टोलीको कप्तानमा मानमती विष्ट र जयन्ती बडु उपकप्तान रहेका छन्। महिला कबड्डी विश्वकपको दोस्रो संस्करण अगस्त 3 देखि 10 सम्म हैदराबादमा आयोजना हुँदैछ। विश्वकप खेल्न अघि नेपाली महिला कबड्डी टोलीले हरियाणा स्थित मोरमाजारमा 12 दिनको तयारी गर्नेछ। त्यहाँ रहँदा नेपालले बन्द प्रशिक्षणमा तयारी गर्नुका साथै 5 अभ्यास खेल पनि खेल्ने तालिका छ। एसियाका 47 राष्ट्रमध्येबाट विश्व वरीयतामा तेस्रो स्थानमा रहेको नेपाल पनि छनौट हुँदै प्रतियोगितामा नेपालसहित Bharat, Uganda, Germany, Chinese Taipei, Holland, Zanzibar, Iran, Japan, Poland, Kenya, Argentina र थाइल्याण्ड सहभागी हुनेछन्। विश्वकपको दोस्रो संस्करण 13 वर्षपछि हुन लागेको हो। विभागीय टोली त्रिभुवन आर्मी क्लब 134औं डुरान कप खेल्न भारत प्रस्थान गरेको छ। यसपल्टको प्रतियोगिता 23 जुलाईदेखि 23 अगस्तसम्म हुँदैछ। प्रतियोगिता आर्मी बाहेक 24 टोलीले सहभागिता जनाउनेछन्। यसपटक आमन्त्रित टोलीमा अमेरिकाको आर्मी फोर्सले पनि सहभागिता जनाउनेछ। यी दुई बाहेक भारतका 22 टोलीले प्रतियोगिता खेल्नेछन्। सहभागी टोलीलाई 6 समूहमा विभाजन गरिएको छ। आर्मी समूह सीमा छ। यो समूहमा झारखण्डको जमशेदपुर एएफसी, भारतीय सेना र कश्मीरको लेहमा रहेको लद्दाख एएफसी छन्। जमशेदपुर इन्डियन सुपर लिग ISL खेल्ने क्लब हो। लद्दाखले भने स्टेट लेभलमा खेल्दै आएको छ। आर्मीले पहिलो खेल 24 जुलाईमा झारखण्डमा घरेलु टोलीसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। 2 अगस्टमा लद्दाख र 5 अगस्टमा इन्डियन आर्मीसँग खेल्दै समूह चरणका खेल सकाउनेछन्। समूहको शीर्ष स्थानमा रहने टोलीले क्वार्टर फाइनलमा स्थान बनाउनेछ। दोस्रो स्थानमा रहने टोलीले पनि क्वार्टर फाइनलमा पुग्ने सम्भावना यथावत रहनेछ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।